प्रोस्टेट भनेको एउटा पुरुषहरूमा हुने अङ्ग हो जुन चाहिँ पिसाबको थैलीको अलि तल पिसाब हुने ठाउँ भनौँ न, लिङ्गको बिचतिर चाहिँ हुन्छ। यसको चाहिँ युजुअली प्रोस्टेट हामीले जुन समस्या चाहिँ प्रोस्टेट अलिक ठुलो भयो, सुन्नियो या ठुलो भइसकेपछि यसले चाहिँ पिसाब फेर्नमा चाहिँ असर गर्ने हुन्छ। प्रोस्टेटको समस्या भनेको चाहिँ पिसाब धेरै लाग्ने त्यो पनि हुनसक्छ, या पिसाब गरिसकेपछि अझै पिसाबको अझै गर्न बाँकी अनुभव भइराख्ने, या पिसाब फेरेर आइसकेपछि पनि पिसाब टुपटुप भनौँ न थोपा थोपाहरू चुहिराख्ने, त्यस्तो समस्याहरू चाहिँ विशेष गरेर लिएर आउन सक्छ। अब प्रोस्टेट साइज ठुलो भने त्यसको हेर्ने भनेको चाहिँ हामीले जुन भिडियो एक्सरे अल्ट्रासाउन्ड गरेर प्रोस्टेटको साइज के छ र पिसाब फेरिसकेपछि पिसाबको थैलीमा कति पिसाब बाँकी छ त्यो चाहिँ हेर्नुपर्छ। त्यो हेरेपछि अनि त्यसको लागि चाहिँ उपचार गर्न सकिन्छ। अब प्रोस्टेटको साइज हेरेर उपचार गर्नुभन्दा पनि प्रोस्टेटको लक्षण हेरेर त्यसको चाहिँ उपचार गर्न चाहिँ मेन इम्पोर्टेन्ट छ। मैले लक्षणहरू भनिहालेँ, पिसाब फेरेपछि पनि अझै पिसाब बाँकी भइरहेको, पिसाब गर्न मन लाग्ने अनुभव भइराख्ने त्यो भयो, पिसाब समय समयमा छिनछिनमा भइहाल्यो, पिसाब धेरै बेर रोक्न नसक्ने कट्टुमै फुस्किहाल्ने त्यो हुनसक्छ, या पिसाब गरिसकेपछि थोपा थोपा भइराख्ने या पिसाब छिनछिनमा भइराख्ने, योहरू सबै प्रोस्टेटका चाहिँ लक्षणहरू हो। अब प्रोस्टेट चाहिँ युजली हामीले ओल्ड एज भनौँ न, जस्तै उमेर बढ्दै गयो त्यही कारण प्रोस्टेटका समस्याहरू चाहिँ देखिने गर्छ। तर त्यो भन्दैमा चाहिँ यङमा नहुने भन्ने हुँदैन, 40 वर्षका मान्छेहरूलाई पनि प्रोस्टेटको समस्या हुनसक्छ। अब प्रोस्टेटको चाहिँ अब लक्षणहरू भइरहेछ भने, यदि प्रोस्टेटको साइजहरू सानो रहेछ भने पनि यसको उपचार चाहिँ गर्नुपर्ने हुन्छ। अब प्रोस्टेटको उपचार भनेको चाहिँ युजली हामीले औषधिहरू जुन अहिले पनि प्रोस्टेट एउटा ग्ल्यान्ड हो, त्यो ग्ल्यान्डलाई चाहिँ सुकाउने औषधि दिन्छौँ। त्यो औषधिले चाहिँ खायो भने जुन पिसाब फेर्नलाई सजिलो हुन्छ। त्यस्तै गरेर यदि त्यो औषधि खाएर पनि औषधिको सेवनले पनि त्यसलाई ठिक भएन भने हामीले चाहिँ अपरेसन गर्ने, जुन टिआरपी जुन पिसाबको नलीबाट पाइप हालेर जुन साइड साइडमा ग्ल्यान्डहरूलाई खौरिने या अझै त्यो रहेछ भने ग्ल्यान्डै काटेर फाल्ने, त्यो सबै चाहिँ यसको प्रविधि हो। अब प्रोस्टेट ठुलो हुँदैमा प्रोस्टेट क्यान्सर हुन्छ नै भन्ने पनि हुँदैन, तर प्रोस्टेट को साइज ठुलो भएको मान्छेलाई चाहिँ प्रोस्टेट क्यान्सर हुने चाहिँ सम्भावना बढी हुन्छ। त्यही भएर यस्तो लक्षणहरू छ, यस्तो समस्याहरू छ भने पछि गएर त्यो रेगुलर चेकअप चाहिँ गराइराख्ने, प्रोस्टेटको क्यान्सरहरू पनि हुनसक्छ। त्यही भएर त्यसको पनि रगतको जाँचहरू गरेर भनौँ सिटी स्क्यान के के गरेर त्यसको चाहिँ हामीले बुझ्न सक्छौँ। त्यही भएर यो चाहिँ हामीले चाहिँ अब युजली चाहिँ मृगौलाको डाक्टर या युरोलोजी भन्छौँ, जुन अपरेसन गर्ने, किडनीको अपरेसन गर्ने उहाँहरूसँग चाहिँ परामर्श लियो भने यसको चाहिँ राम्रो हुन्छ। प्रोस्टेटहरू सुन्निएर जाने, जुन अलि प्रोस्टेटको साइज बढ्ने त्यसलाई नै प्रोस्टेट हाइपरप्लेजिया भन्छ। हाइपरप्लेजिया भनेको चाहिँ प्रोस्टेटको चाहिँ सेल्सहरू जुन कोनहरू हुन्छ त्यो चाहिँ बढ्दै जाने। यही बढ्दै जानेलाई चाहिँ यसलाई चाहिँ कहिले कहिले चाहिँ युजली इन्फेक्सनहरूमा पनि बढ्न सक्छ। इन्फेक्सनमा बढ्यो भने चाहिँ औषधि खाएर ठिक हुन्छ, एन्टिबायोटिकहरू खाएर ठिक हुन्छ, या कहिले कहिले चाहिँ एज बढ्दै गयो भने चाहिँ त्यस्तो मान्छे उसमा चाहिँ क्यान्सरको कारणले पनि बढ्न सक्छ। तर हामीले कमनली देख्ने या धेरै देख्ने चाहिँ बेनाइन प्रोस्टेट हाइपरप्लेजिया भन्छौँ, जुनलाई भनेको बिपिएच भनेर हामी सर्ट फर्ममा पनि भन्छौँ। त्यो भनेको चाहिँ बेनाइन भनेको चाहिँ क्यान्सर नभएकोलाई भन्छौँ। त्यसलाई चाहिँ औषधि खाएर या सानो अपरेसन उपचार गरेर पनि त्यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ।